पेपे क्रेडिट कार्ड एटिएमबाट पैसा झिक्न मिलिरहेको छैन, नेट क्यासिङ गर्न मिलिरहेको छैन नि तपाईँको यो तिनवटा रिजनहरू हुनसक्छ। सो यो भिडियो स्टार्ट गर्नुभन्दा चाहिँ तपाईँले पहिला मलाई पहिलोचोटि देख्दै हुनुहुन्छ भने मलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोस्, ताकि अझै म मोटिभ भएर यस्तो भिडियोहरू बनाउन सकेको है त।
पहिला पेपे एप ओपन गर्नुहोस् अनि स्लाइड लेफ्ट गर्नुहोस् अनि कार्डको आइकनमा ट्याप गर्नुहोस् है। अनि त्यसपछि क्यासिङको आइकन आउँछ। यो क्यासिङमा ट्याप गरेपछि यहाँ चाहिँ कति झिक्न मिल्छ भनेर देखाएको हुन्छ है। यदि तपाईँको क्यासिङ गर्न मिल्छ भने है। मेरो चाहिँ यहाँ सान्जुमाङ खरिरे देखिमास भनेर लेखेको छ। यदि तपाईँको यहाँ क्यासिङ मोस्कोमी भनेर आएको छ भने चाहिँ त्यो अप्सन गएर अब एप्लाई गर्न पर्ने हुन्छ है त। अनि चाहिँ बल्ल चाहिँ तपाईँको एटिएमबाट पैसा झिक्न मिल्ने, नेट क्यासिङ गर्न मिल्ने हुन्छ है। अनि चाहिँ यहाँ तपाईँको मोस्कोमी भनेर लेखेको छैन भने चाहिँ तपाईँको एप्लाई गर्न मिल्दैन है, त्यो पनि एकछिनमा भन्ने छु। अनि अझै अर्को कन्फर्म गर्नको लागि तपाईँको क्यासिङ एप्लाई गर्न मिल्छ कि मिल्दैन भनेर कन्फर्म गर्नको लागि पेपेले मेल पठाएको हुन्छ है। त्यसको लागि चाहिँ तपाईँ जिमेलमा जानुहोस् अनि सर्च गर्नुहोस् है, पेपे क्यासिङ वाकुनो मोसुकोमी भनेर लेखेको छ। मैले स्टार लगाएर राखेको छु। लेखेको छ ओक्याक्समा वा क्यासिङ वाकुनो मोसुकोमी गा खानो देश भनेर लेखेको छ। यो चाहिँ तपाईँको अझै कन्फर्म भयो कि क्यासिङ एप्लाई गर्न मिल्छ भनेर है। अझै क्यासिङ एप्लाई गर्न नमिल्ने कन्डिसनहरू भन्न गइरहेको छ अब चाहिँ है। यदि तपाईँको आइडी भेरिफिकेसन भएको छैन भने चाहिँ मिल्दैन है। त्यो चेक गर्नको लागि एकाउन्टमा जानुहोस् है। यहाँ चाहिँ ब्लू चेक मार्क्स भएको छ भने तपाईँको क्यासिङ एप्लाई गर्न मिल्छ, नत्र चाहिँ मिल्दैन है। यो आइडी भेरिफाइड हुनु पर्यो है। यहाँ गएर गर्नुभएको छैन भने यहाँ गएर तल अपडेट अल इन्फर्मेसन गरेर अपडेट गर्नुहोस् होला है, आइडी भेरिफिकेसन गर्नुहोस् होला। दोस्रो भनेको चाहिँ तपाईँको ब्याङ्क एकाउन्ट एड गर्नु भएन भने चाहिँ तपाईँको क्यासिङ एप्लाई गर्न मिल्दैन है। त्यो पनि अब चेक गर्न मिल्छ है त, तपाईँले ब्याङ्क एकाउन्ट एड गर्नुभएको छ कि छैन भनेर। फेरि यहाँ कार्डमा ट्याप गर्नुहोस् अनि हेरीमा त मेरो चाहिँ राख्तिन गिङ्को भनेर एड गरेको छ। छैन भने चाहिँ तपाईँले यहाँ चुइका भनेर आउँछ है, तपाईँको है गिङ्को चुइका भनेर आउँछ। यसमा चाहिँ चुइकामा ट्याप गरेर यहाँबाट तपाईँले ब्याङ्क एकाउन्टहरू एड गर्न पर्ने हुन्छ है, ब्याङ्क एकाउन्ट एड गर्न पर्ने हुन्छ है। त्यसपछि बल्ल तपाईँले क्यासिङ एप्लाई गर्न मिल्छ है। तेस्रो रिजन भनेको यदि तपाईँले पेपे क्रेडिट कार्ड एप्लाई क्यासिङ गर्ने बेलामा चाहिँ जेरो गर्नुभएको थियो अथवा पेपेको कम्पनीले नै क्यासिङ तपाईँले गोजुमान भनेर एप्लाई गरे पनि क्यासिङ चाहिँ जेरो बनाएर आएको थियो भने चाहिँ तपाईँको एप्लाई गर्न मिल्दैन है। दुई महिनासम्म तपाईँले पेपे चलाउनुहोस् अनि 2 महिनापछिबाट मात्रै बल्ल क्यासिङ एप्लाई गर्न मिल्छ है त। हस् त, मेरो भिडियो कस्तो लाग्यो होला, मन परेमा भिडियोलाई लाइक सेयर फलो गर्न नबिर्सिनुहोस् होला।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोलाई धन्यवाद। अनि मैले पेपेको बारेमा अरू थप भिडियोहरू एकदम धेरै भिडियोहरू बनाउने गरेको छु। राख्तिन क्रेडिट कार्ड छ भने पनि तपाईँले यो भिडियोहरू हेर्न सक्नुहुन्छ है। अब भन्दै अब दोस्रो भिडियो नआइन्जेलसम्म सबैलाई नमस्ते, बाई, सलाम।